नमस्ते मेरा बुबा आमा, दिदीबहिनी, दाजुभाइहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा मित्र, सम्पूर्ण आमा बुबा, दिदीभाइ, दाजुबहिनी, मेरो फेरि पनि नमस्ते। म दिनै जसो लाइभमा आएँ, माफ गर्नुहोला। अहिले चाहिँ मैले एउटा सानो कुरोलाई लिएर आएको छु, त्यो मेरो आफ्नो बाध्यता पनि भन्नुपर्छ होला। मैले अहिले लाइभमा आउनुको कारण चाहिँ जुन मैले अस्ति दिन 2-3 दिन अगाडि लाइभ गरेको थिएँ एउटा त्यो 3 अर्बको क्रिकेटको बारेमा, त्यो बारेलाई लिएर धेरै साथीहरू अथवा सरकारमा अथवा केहीमा तरङ्ग फैलिएको जस्तो लागेछ। यो मेरो कुरा स्पष्ट र अडानमा छु म, मेरो खुट्टा कहिले डगमगाउने छैनन्। मलाई धेरैजनाले हिजो मलाई फोन गरे, कोही प्रधानमन्त्रीको सल्लाहकार, कोही प्रधानमन्त्रीको के हुँ, कोही मन्त्री हुँ, कोही सभासद हुँ, कोही धुर्मुस सुन्तलीको यस्तो हुँ, भोलि यस्तो होला, यस्ता धम्की अन्काउन नम्बरबाट मलाई फोन आएका छन्। तपाईँहरूको क्षमता छ, तपाईँहरूको बुद्धिजीवी हुनुहुन्छ भने स्पष्ट नाम र तपाईँहरूको नम्बरसहित मलाई फोन गर्नुहोस्। तपाईँहरूको जवाबदेही र त्यसको उत्तर दिन म रेडी छु। यो कुरामा मैले कसैको विरोध गरेको छैन, म सरकारको विरोध पनि होइन, सरकारले गरेको कामको विरोध गरेको छु। के भने जुन अहिले त्यहाँ एक दुई कुरा त्यो एउटा विकास कणेल भन्ने भाइले हो यस्तै व्यक्तिले फोन गरेका हुन सक्छन्, अनकाउन्ट नम्बर नो नम्बर पारेर होइन। हजुरहरू जसले पनि यस्ता काम गर्नुहुन्छ, मलाई लाग्छ यस्ता प्रधानमन्त्री सल्लाहकार मन्त्रीले यसरी फोन गर्छन् जस्तो लाग्दैन अनकाउन्ट नम्बरबाट। यदि गर्दा पनि सिधा नम्बरले सोधेर कुरा गर्छन्, पढेलेखा बुद्धिजीवीले त्यस्तो काम कहिले पनि गर्दैनन्। त्यसले गर्दाखेरि तपाईँले धम्क्याएर तपाईँहरूले केही हुनेवाला छैन। मलाई तपाईँले मारेछ, गोली हानेछौ भने पनि भोलि कुनै न कुनैले सम्झिनेछ, यो देशका लागि नै काम गरेको थियो, समाजका लागि नै काम गरेछ भनेर सबैले नसम्झिने, दुई चारजनाले सम्झिनेछन्। त्यसमा मलाई केही पनि डर छैन। तपाईँले धम्क्याउँदैमा केही हुनेवाला छैन। मेरो सत्यता अडान कहिल्यै पनि मेरो खुट्टा डगमगाउने छैन, यदि तपाईँले ख्याल गरेर बस्नुहोला। मैले धुर्मुस सुन्तलीको विरोध गरेको छैन, यो बारम्बार भनेको छु। बेथितिलाई मात्रै भन्न खोजेको छु। यो बेथिति हो, सरकारको लाचारीपन हो। यो लाचारीपनले हामी जनता दुखी गरिब पिल्सिनु हुँदैन भन्ने मात्रै हो। स्पष्ट के मैले यति गर्दा मैले पैसा पाएको छ, मेरो परिवारमा पैसा आउँछ, मैले घर बनाउने हो, यो पैसा मैले उठाउने हो। धुर्मुस सुन्तलीलाई नदिनु भनेपछि के मलाई दिने, मलाई आउँछ त? यो मैले त्यसमा गरेको होइन। सरकारसँग के अरे पैसा छ, सरकारले लगानी गर्नुपर्छ। सरकारसँग पैसा हुँदाहुँदै हामी दुखी गरिबलाई पैसा नउठाउँ भन्ने मात्रै हो, हामी दुखी गरिबलाई नपिल्स्याउँ भन्ने मात्रै हो, अरू केही होइन। यो व्यथिति भयो भन्ने मात्रै हो मेरो। जुन सबैतिर हेर्दाखेरि, सबैले हेर्दाखेरि यो नन पर्फेक्ट कम्पनी होइन, पर्फेक्ट कम्पनी हो यो भनेको। 3 अर्बको लगानी कुनै पनि एउटा संस्थालाई कहिले पनि कुनै गभर्मेन्टले, कुनै देशको गभर्मेन्टले दिए जस्तो नि लाग्दैन। दिए भन्ने गुनासो होइन, जसले विश्वास गरो गभर्मेन्टले दियो ठिक छ। तर यो भोलि मैले सहयोग गरौँ, तपाईँले गर्दा पनि भोलि त्यो ठाउँमा गएर हामी रङ्गशालाभित्र छिर्नु पर्छ, टिकटै काट्नुपर्छ, त्यो गभर्मेन्टले लिने हुन्। यो पर्फेक्ट कम्पनी हो। हामी जस्ता दुखी गरिबले उठाएर बनाउने यो 3 अर्बको होइन। जुन जति हाम्रा धुर्मुस र सन्तोली बहिनीहरूले सरकारको कुरा मानेर उहाँहरूलाई नै अब नाम कमाउनलाई यो काम गर्नुभयो, यो गलत छ। 1 2 3 गलत हो। काम गर्नु, गर्छु भन्नु, राम्रो सोच लिनु त्यो गलत होइन, एकदम राम्रो छ। तर जुन यो गभर्मेन्टसँग पैसा हुँदाहुँदै म जनतासँग पैसा उठाउँछु भन्नु गलत हो। यो पैसा उठाउनु गलत छ। यो पैसा उठाउनु 1 2 3 गलत हो। पैसा फ्रिजमा थन्केको छ गभर्मेन्टको, विकास नभएर 25% पनि लगानी गर्न सकेको छैन गभर्मेन्टले विकासमा। पैसा फ्रिज भएर अरबौँ रुपियाँ बसिरहेछ।
अरबौँका गाडी किनिएका छन्, अरबौँका घोटाला भएका छन्, अरबौँ रुपियाँ सभासदले घोटाला गरेका छन्, अरबौँ रुपियाँ के अरे भ्रष्टाचार घुसखोरी भएको छ। अनि गभर्मेन्टले चाहिँ हामी जनतालाई चाहिँ चट्टसँगले मुर्गा बनाएर ल धुर्मुस सन्तोली फाउन्डेसन त्यहाँ रोएर हुन्छ कि कराएर हुन्छ कि हाँसेर हुन्छ, ब्ल्याकमेल इमोसन गरेर हुन्छ, पैसा उठा दुखी गरिबलाई अनि नपुगे तँलाई दिउँला भनेर यो सरकारले ब्ल्याकमेल गरेको धुर्मुस सन्तोलीलाई भन्ने लाग्छ। यो बुझ्न जरुर छ। मेरो लक्ष्य भनेको कसैलाई होइन, म यो विरोध गरेर मैले केही फाइदा पाउने छुइनँ, म विरोध गरेर दुनियाँ गाली मात्रै खानु छैन, यो विरोध गरेको होइन। सरकारको बेथितिलाई यस्तो गर्नु हुँदैन भनेर आवाज मात्रै उठाएको हो। यो मेरो कसैको विरोध होइन, यो एकदम सबैलाई थाहा होस्। मेरो चाहिँ भनाइ, हामी जति पनि विदेशमा दुःख कस्तो हुन्छ भन्ने के अरे परेकालाई थाहा हुन्छ त। नेपालमा कुर्सीमा बसेर र आमा बुवाले पकाएको भात खाएकालाई के थाहा विदेशमा कस्तो दुःख हुन्छ र कति दुःख खप्नुपर्छ भनेर। त्यसले गर्दाखेरि विदेशमा कति दुःख हुन्छ, कस्तो भनाइ खाइन्छ, कति पीडित हुन्छ, कति भोकै हुन्छ, यो हामीलाई थाहा छ। मैले प्रत्यक्ष भोगेको छु 27 वर्षको विदेश यात्रामा र अरू दाजुभाइको नि यही नै हो विदेशीको यात्राको सम्पूर्णको मलाई राम्ररी थाहा छ। त्यसले गर्दा हामी जस्ता दुखी गरिबले कमाएको पैसा दहन नहोस्, यो दहन गर्ने ठाउँ होइन भन्ने मात्रै हो। अरू विकासमा, अरू सानातिना योजनामा बाढी पीडित, भूकम्प, दुखी गरिब, हस्पिटलमा दुःख पाएका, हिँड्न नसक्ने वृद्धहरूलाई हामीले सबैले गरिरहेछौँ। 2 रुपियाँ, 1 रुपियाँ, 4 रुपियाँ, 100, 1000, 2 रुपियाँ यो सबैले गर्नुपर्छ जसले गरे पनि। त्यसले गर्दा यो सहयोगै नगर्नु भन्ने होइन, तर यो 3 अर्बको क्रिकेट चाहिँ यो सरकारको प्रत्यक्ष लगानीमा हुनुपर्छ। हामी जनताले सरकारलाई साथ दिनुपर्छ। भौतिक रूपमा गएर खटेर हुन्छ, के गरेर हुन्छ, सरकारले गरेको कामलाई हामीले सक्षम बनाउन जनताको पनि प्रतिदायित्व हुन्छ। त्यसले गर्दाखेरि हामी त्योतर्फ जानुपर्छ भन्ने मात्रै हो। तपाईँहरूले गाली गर्दैमा, तपाईँहरूले अनकाउन्ट नम्बर पारेर फोन गर्दैमा, तपाईँहरूले खुट्टा तान्दैमा मेरो खुट्टा तानिने होइन। सत्यतालाई म जहिले पनि बोलिरहेको छु, त्यो कुनै न कुनै दिन सबैले गएर बुझ्नेछन्। तपाईँहरू सबैले मनन गर्नुहोस् कि बुवा आमाले भित्र भाँडाभरि भात पकाउनु भइरहेछ अनि छोराछोरीलाई चाहिँ बाहिर गएर लु जा नानी, यो एक बटुको भात त्यहाँ मागेर आइज भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? पहिला त्यो बुवा आमाले पकाएको भात खानिदिनु पर्यो नि, राम्रो कति मिठो गरे बाबुआमा छोरालाई। हामी त्यस्तै हो, सरकार भनेको बाउ हो, आमा हो। सरकारसँग टन्न ढिकुटीभरि पैसा छ अनि बाहिर गएर हामीले माग्नुपर्ने, यो व्यथिति हो कि होइन? तपाईँहरू मनन गर्नुहोस्। तपाईँहरूको अलिकति बुद्धि छ कि छैन? जो विरोध गर्नुहुन्छ अथवा कुनै कुरो गर्नुहुन्छ, तपाईँहरूको दिमागमा अब के भन्नु, दिमाग चेक गर्नुपर्छ कि तपाईँहरूको आँखा छैनन्, रतन्दो लागेको छ कि भन्ने मात्रै लाग्छ मलाई। मेरो त कसैलाई विरोध होइन त, यो त न त धुर्मुस सन्तोलीलाई विरोध हो, न त सरकारलाई विरोध हो। सरकारको के अरे व्यथितिलाई चाहिँ सरकारले व्यथिति गरो, यो सरकारले गर्नुपर्ने काम हो, यो सरकारले गरोस् भनेर झकझक्याउँ मात्रै भनेको पो छु त। यसमा त कसैको मैले विरोध गरेको होइन नि। इच्छा लाग्छ दिनुहोस्, नलाग्छ नदिनुहोस्। मेरो आह्वान भनेको म दिन्न, मेरो तर्फ मलाई सोध्नुहुन्छ भने कसैले नदिनुहोस्, त्यही मात्रै हो। किनभने यो भोलि सरकारले पूर्ण रूपमा हेर्नुपर्ने 3 अर्बको सानोतिनो कुरा हो। त्यसले गर्दा कोही कोहीको त्यहाँ भनाइ मैले हेरेँ, धेरै त हेर्न पाउँदिनँ। कोहीले अमेरिका बसेर अमेरिका कार्ड लिएर किन नेपालको चिन्ता गर्ने भने, तपाईँ नेपाल बसेर नेपाली कार्ड लिएर नेपाली सिटी के गर्नुभएछ धरतीका बोझहरू जसले गर्छ। म विदेश बसेर पनि यति चिन्तित छु, यति सहयोग गरेको छ भने तिमीले के गर्यौ, तपाईँले के गर्नुभयो, हजुरले के गर्नुभयो, यो मलाई भन्नुहोस् त। 1 2 3 गरेर अनि मसँग डिस्कस गर्न आउनुहोस्। जो धरतीको बोझ भएर एउटा पार्टीको झोला बोकेर कसले एक छाक भात खानिदिन्छ र कुखुरो खानिदिन्छ, कहाँ चाहिँ अलिकति सभा सभा आउँछ र कुखुरो काटेर खान पाइन्छ, अनि के अरे कसको लुट्न पाइन्छ, कसलाई थर्काएर गाली गरेर भात खान पाइन्छ बेलुका भनेर हिँड्नेहरू झोलेहरू मात्रै यस्ता कुरा गर्छन्। यो पार्टीका झोला बोक्ने र अरूको राम्रो होस् कि नराम्रो होस् भगवान मान्दै खुट्टा ढोगेर प्रभु प्रभु भन्नेहरू मात्रै यस्ता भन्छन्। अहिलेको जमानामा 21औं शताब्दीमा सही र सत्य के हो त्यो नबुझ्ने मान्छे 17औं शताब्दीको अनपढ, पढलेखा नभएको जङ्गली भन्छ नि, जे भने नि मान्ने, जे गरे नि मान्ने हो, त्यस्ताले मात्रै यो विरोध गर्छन् जस्तो लाग्छ मलाई। यो विरोध गर्नेको तुक मलाई चाहिँ देख्दिनँ। तर तपाईँहरूको ठाउँमा विरोध गर्नुभयो, तपाईँहरूलाई सलोट छ, तपाईँहरूको जति बुद्धि आयो त्यति गर्नुहुन्छ, त्यो मलाई केही भन्नु पनि छैन। र मेरो भनाइ चाहिँ प्रत्यक्ष रूपमा यो 3 अर्बको क्रिकेट ग्राउन्ड भन्ने कुरो, यस्ता क्रिकेट ग्राउन्ड बनाउनुपर्छ, फुटबल ग्राउन्ड बनाउनुपर्छ, भलिबल ग्राउन्ड बनाउनुपर्छ, यस्ता विकासहरू देशमा गर्नुपर्छ। तर 3 अर्बको के अरे बजेट भनेको सानो होइन, यो गभर्मेन्टले गर्ने काम हो। गभर्मेन्टले विश्वास गरौँ धुर्मुस सुन्तलीलाई गभर्मेन्ट लगानी गर्ने हो, त्यसो भने हामी जनताबाट उठाउन पाइँदैन भन्ने मात्रै मेरो भावना हो। अर्को राम्रो काम होस्, अर्को सानोतिनो काम हो, हामी जनताले अनिवार्य सहयोग गर्छौँ। म पनि गर्छु, अरूले पनि गर्छन्। म आफै यसै नै आह्वान गर्छु राम्रो कामलाई। धुर्मुस सुन्तलीलाई मैले भाइ बहिनीलाई मैले विरोध गरेको होइन, सरकारलाई विरोध होइन, सरकारको व्यथितिलाई असहमति जनाएको। सरकारलाई झकझक्याउनुपर्छ सबैले। हामी युवा जेनेरेसन लागेर सबैजनाले सरकार यो पैसा तैँले हाल्ने हो, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने हो। यो मात्रै मेरो भनाइ हो, त्यति मात्रै भन्न चाहन्छु। दोस्रो, जुन अमेरिकामा बसेर अमेरिकन ग्रिन कार्ड लिएर सिटिजन लिएर भन्ने कुरा, यो मेरो अधिकारको कुरो हो। सिटिजनसिप ल्याउँ, ग्रिन कार्ड ल्याउँ, नेपालमा बस्ने बाध्यता तपाईँहरूले मेटाइदिनु भएर पनि म विदेश छिरेको पनि हो। म मारेर फालेको मान्छे हुँ, नेपालमा बस्न नसकेर नि हिँडेको हुँ, एउटा कुरो। दोस्रो कुरो, नेपालमा हामी जस्ता युवा त म मात्रै होइन, 50 लाख युवा युवती, 60 लाख लगभग सरकारले बेचेर त्यो हामीले बेचेको पैसाले देश चलाएको छ। त्यो तपाईँलाई त्यो पनि थाहा हुनुपर्छ। हामी जस्ता युवा युवती, दिदीबहिनी, दाजुभाइहरू बेचेर नै देश चलाइएको छ। म मात्रै विदेशी नै होइन, 50देखि 60 लाख युवा युवती विदेशीका छौँ। त्यो आफ्नो बाध्यता हो, घर परिवार पाल्न, आफ्नो जीविकोपार्जन गर्न हामी हिँडेका छौँ। देशमा रोजगार छैन, सरकारले रोजगार दिँदैन, सरकार लाचार छ, यस्तै छ, आफन्तवाद, परिवारवाद, आफ्नैमा मात्रै हेर्छ। त्यसले गर्दाखेरि हामी बाध्यता भएर बाहिर गएर बस्नु बाध्यता छौँ। तर देश होस् विदेशमा बसेर होस्, हामीलाई देश र जनताको चाहिँ पिर लागिरहेछ। तपाईँहरूले यो मैले बारम्बार भन्न खोजेको छु, पैसाको घमण्ड मात्रै छ भन्छन्। पैसा घमण्ड नहुनेले नबोली गरेर देखाउनुहोस् न। यो तपाईँहरूका लागि च्यालेन्जै भयो, घमण्डै भयो लो। तपाईँको बाउदेखि बाजेसम्म आज तपाईँ मात्रै होइन, सात पुस्ताले तपाईँले 5 करोड रुपियाँ नेपाललाई सहयोग गरेको मलाई एउटा प्रमाण दिनुहोस्, तपाईँका अगाडि विष खाएर म मर्छु। म घमण्ड होइन, सात पुस्ताले, तपाईँका सात पुस्ताले नेपाललाई 5 करोडदेखि 6 करोड रुपियाँ सहयोग गरेको पैसा मात्रै। श्रमदान त मैले धुर्मुस सुन्तली भाइभन्दा पनि बहिनीभन्दा पनि बढी श्रमदान गरेको मान्छे हुँ म। म लगभग 20 वर्ष श्रमदान गरेको मान्छे हुँ। उहाँहरूले मेरो जति श्रमदान गरेका छैनन् होला, श्रमदानमा पनि, भौतिक काम गर्दा पनि। तपाईँहरूका जुन यस्तो घमण्ड गर्नेले सात पुस्ताले चाहिँ नेपाललाई कति सहयोग गरे त्यो पहिला हेर्नुहोस्। चुसेका मात्रै छन्, धुतेका मात्रै छन्। एउटा सिमानामा भारतले सिमाना मिच्छ बोल्दैन, के अरे विदेशमा के अरे भेनेजुएलाका जनताले चाहिँ दुःख पायो भने बोल्छ। त्यस्ता नेताबाट हामीले के पाउँछौँ र के हुन्छ भने झन् दुःख पाउने मात्रै हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरा जति पनि शुभचिन्तक, मेरा जति पनि आदरणीय दाजुबहिनी, दिदीभाइहरू हुनुहुन्छ, सत्यतालाई अँगाल्नुहोस्। सत्यता छ भने मलाई साथ दिनुहोस्, छैन भने ब्लक गर्नुहोस्, जानुहोस्, केही पनि फरक पर्दैन। मैले गल्ती गरेँ भने तपाईँहरूले सम्झाउने मौका छ, यो गल्ती भयो भन्नुहोस्, सम्झे म सच्चिने पनि तयार छु। तर यस्ता अनकाउन्ट नम्बर गरेर हरेक गरेर उ नगर्नुहोस्। तपाईँहरू यस्ता गर्ने भनेका झोले, यस्ता गर्ने भनेका गल्तीलाई नै खुट्टा ढोग्न पुग्ने, गल्तीलाई नै गल्ती भन्न नसक्ने, यिनै मात्रै ठान्छु म। मेरो कुनै असभ्य शब्द यसमा भयो भने म माफ पनि चाहन्छु, गल्ती भयो भने एकदमै। त्यसले गर्दा तपाईँले अति बुझ्न जरुर छ। मैले यो मेरो 1 2 3 चाहे प्रधानमन्त्रीले नै मलाई फोन गरे पनि यो म सच्याउने पक्षमा छुइनँ। यो मेरो विरोध होइन, यो व्यथितिलाई लिएको आवाज हो मेरो। म यस्ता कुरीतिहरू, यस्ता व्यथितिहरू र यस्ता अन्याय अत्याचार म 10 वर्ष 8 वर्षदेखि बोल्दै आएको मान्छे हुँ। मलाई कसैले गोली ड्याङ कि ड्याङ ठोक्छ भने पनि त्यसका लागि म तयार छु। यहाँ आइज तँलाई गोली ठोक्छु भने चाहिँ जान तयार छु म त्यो ठाउँमा। भन्नुहोस् मात्रै के गल्ती भयो, गल्ती पहिला त्यो दर्शाउनु पर्छ। त्यही हो, तपाईँले बुझ्न जरुर छ कि यो कसैको विरोध होइन, यो केही होइन, यो पर्फेक्ट कम्पनी नन पर्फेक्ट होइन, पर्फेक्ट कम्पनी हो। यो सरकारको लगानीमा हुनुहुन्छ, सरकारले हेर्नुपर्छ। काम जसलाई दिए पनि मेरो विरोध छैन, त्यो गर्न पाउँछन् धुर्मुस सुन्तली भाइले गरून्, त्यसको लागि मेरो सहयोग छ, सलोट छ। तर एउटा सच्चा छवि र सच्चा समाजसेवी हुँ भनेर देशका लागि कुर्लिन्छ भने त्यो पार्टीको झोले हुनु हुँदैन, त्यो कसैको के अरे सङ्गठनको झोले बन्नु हुँदैन। सच्चा छवि भएका मान्छेले स्पष्ट कुरो राख्न सक्छ। मेरो धुर्मुस सुन्तली भाइलाई हिजो चाहिँ सजेसन भनेको छु, त्यतिखेर तपाईँले आफ्नो मान सम्मानलाई पछि गएर पाउँछु भनेर सम्झिनुभन्दा पनि सरकार ताली ठोक्दाखेरि यो पैसा तपाईँले लगाउने हो, मलाई जिम्मा गर्नु हो, म जिम्मेदारी पुरा गर्छु, तर देश र जनताका लागि मरिमेट्ने मान्छे हुँ म, जनतासँग पैसा उठाउन चाहिँ यो काममा हिँड्दिनँ। तपाईँसँग पैसा छ, पैसा तपाईँले लगाइदिनु भन्नुभयो, भन्नुपर्ने हो। यो भन्नुभएको भएदेखि मेरो हृदयदेखि 20 पल्ट सलोट थियो, तर पनि राम्रो काम गर्नुभएछ, मेरो सलोट छ भाइ बहिनीलाई। म कसैको विरोधी होइन, यो सम्झिनुहोस्। र कसैले मलाई दुई चार शब्द गाली गर्यो भनेर म हतोत्साहित हुनेवाला छैन। मेरो खुट्टा झन् अगाडि बढ्छन्, किनभने म एक्लै अगाडि बढिसकेको मान्छे हुँ पहिल्यैदेखि नै। अहिले त मेरा हजारौँ शुभचिन्तक साथीभाइहरू छन्, सत्य के हो भन्ने कुरा उहाँहरूले पक्का पनि बुझ्नेछन् भन्ने आशा गर्दै सम्पूर्ण भाइ बहिनी अनि आमा बुवा, दिदीभाइ, दाजुबहिनीमा मैले सबैको कमेन्ट पढ्न सक्दिनँ, म एकहोरो कराइरहेको हुन्छु। त्यसले गर्दाखेरि शुभ दिन र शुभ रात रहोस्। हजुरहरूको एकदम आशीर्वाद र मायाको खाँचो छ र मेरो पनि सबैलाई माया आशीर्वाद छ भन्दै मेरो दुई शब्दहरू यिनै अन्त्य गर्छु। धन्यवाद।